हामीले ज्योतिष भन्ने कुरा त सुनेका पनि देखेका पनि छौँ, तर त्यो ज्योतिष जो शिक्षा छ त्यो आफैमा नराम्रो त होइन, राम्रो हो। त्यसले धेरै कुराहरू हाम्रो जीवनसँग सम्बन्धित कुराहरू प्रष्ट भन्छ र हुन्छ पनि। सँगै ती ज्योतिष शास्त्र पढेका विद्वानहरूले कति बेला यस्तो मूर्खता गर्छन् कि उनीहरूलाई नि त्यो कुरा थाहा हुँदैन। त्यही भएर त्यो ज्योतिष विद्याले जे प्रमाणित गर्दछ त्यो प्रमाणित गरेको कुरा ज्योतिषीहरूले आफ्नो इच्छा अनुसार या कसैको दबावमा या प्रभावमा परेर त्यसलाई उल्ट्याउन पनि सक्छन्। त्यही भएर त्यसको उदाहरणस्वरूप कुनै वर-वधूको त्यो जन्मपत्रिका मिलिराखेको हुँदैन। त्यति बेला ती ज्योतिषीहरूले के गर्छन् भने कसैको दबावमा आएर, कसैको प्रभावमा आएर या आफ्नै व्यक्तिगत स्वार्थमा आएर उनीहरूले त्यो समय अलिकति तलमाथि गरिदिन्छन्। त्यो समय तलमाथि गर्दा एटोमेटिकली त्यसको त्यो भाग्य रेखा भन्छ, त्यो जुन ज्योतिष अनुसार, ज्योतिषशास्त्र अनुसार जुन त्यसको त्यो जन्मपत्रिकाको कुण्डली हो, त्यो आफै परिवर्तन भएर आउँछ। त्यो परिवर्तन हुने बित्तिकै हजारौँ वर्षसम्म नभएको कुरा पनि त्यसले उल्टाइदिन्छ। दशौँ वर्षसम्म त्यो मान्छेको विवाह भइराखेको छैन भने विवाह हुन्छ। अनि त्यहाँनिर तर्क के गर्छन् भने ज्योतिषशास्त्र पढेका पण्डितहरूले कुनै कार्य भइराखेको छैन, विघ्न भइराखेको छ भने त्यसलाई फुकाउनु हाम्रो धर्म हो, उनीहरूको धर्म हो होला, तर त्यो उनीहरूको धर्मले कसैको जिन्दगी दाउमा त लागिराखेको छैन, त्यो उनीहरूले बुझ्दैनन्। किन? कसैको दबावमा, प्रभावमा या व्यक्तिगत स्वार्थमा। यो भन्नुको अर्थ ज्योतिष शास्त्रलाई मैले उदाहरण प्रस्तुत गर्नुको कारण के हो भने हामी आफै स्वतन्त्र छौँ, स्वतन्त्र भएर बाँच्न चाहन्छौँ, तर हामीलाई यो समाज, संस्कार र यो संस्कृतिले हामीलाई अलग गराएको हुन्छ, बाटो अलग हुन्छ हाम्रो। हामी स्वतन्त्र भएर बाँच्न सक्दैनौँ। हामी स्वतन्त्र भएर किन बाँच्न सक्दैनौँ भने हामीलाई दुईटा कुराले स्वतन्त्र भएर बाँच्नै दिँदैन। त्यो के हो भने हामीभित्र रहेको त्यो डर र लोभ। हामी दुईटा यस्तो कुराको चङ्गुलमा फसिराखेका हुन्छौँ, त्योबाट बाहिर निस्किन हामी गाह्रो मान्छौँ। त्यहाँबाट बाहिर निस्कियो कि के हुने हो भन्ने डरले हामी बाहिर निस्किनै खोज्दैनौँ। हामी कम्फर्टेबल जोन भन्छ नि, त्यो कम्फर्टेबल जोनभित्र हामी बसेका हुन्छौँ। त्यसको लोभमा हामी त्यहीँ फसेका हुन्छौँ। हामी आफ्नो स्वतन्त्रतालाई त्यो दुईटा कुराको कम्फर्टेबल जोनभित्र राखेर बसेका हुन्छौँ, त्यो भित्र दबाएर दबेर बसेका हुन्छौँ। यसको तात्पर्य हामी शून्यमा जन्मेको, शून्यमा नै मर्ने हो। अनि यो बीचमा दुईटा कुरामा किन फस्ने हो? क्वेसन यति मात्रै हो। हामीले यो दुईटा कुराहरूबाट पार पायौँ, पार भयौँ भने हामी मुक्त हुन्छौँ, आफ्नो लक्ष्य प्राप्ति गर्छौँ। आध्यात्मिक हो या भौतिक, हामी यो दुईटा कुराहरूबाट मुक्त भएनौँ भने हामी कुनै पनि लक्ष्य प्राप्ति गर्न सक्दैनौँ र आफ्नो जीवनलाई पिजराको चरा झैँ खाने, बस्ने, सुत्ने र मर्ने यतिमै बिताउँछौँ। मनोरञ्जन गर्ने आदि इत्यादि जे पनि हो। हामीले बुझ्न जरुरी दुईटा कुरा मात्रै हो। हामी आफू के हौँ, हामी आफूलाई चिन्नको लागि दुईटा कुराबाट मुक्त भयो भने हामी आफूले आफूलाई चिन्छौँ। आफूलाई चिन्नको लागि हामीले दुईटा कुराहरूबाट मुक्त हुनुपर्छ। त्यो दुईटा कुरा के हो भने आफूभित्र रहेको डर र आफैभित्र रहेको लोभ। त्यो दुईटा कुराहरू छोडिदियो भने डरबाट र यो लोभबाट बाहिर आयो भने हामी जुनसुकै क्षेत्रमा गए पनि सफलता प्राप्त गर्छौँ। नत्र हामी सफल त हुन्छौँ, तर कसैको दबावमा, कसैको प्रभावमा र आफ्नै स्वार्थमा। मान्छे बिग्रिने भनेको नै यो दुईटा कुराले हो, या त डर या त लोभ। तपाईभित्र लोभ छ भने तपाई बिग्रिनु भयो, तपाईसँग डर छ भने पनि तपाई बिग्रिनु भयो, र तपाई कसैको दबावमा बस्नु भएको छ भने पनि तपाई बिग्रिनुहुन्छ, र तपाई कसैको प्रभावमा आएर बस्नु भएको छ भने पनि बिग्रिन्छ। तपाईको लोभले तपाईलाई प्रभावित गर्छ र तपाईको डरले तपाई कसैको दबावमा बस्नुहुन्छ। अब तपाईले यी दुईटा कुराहरू परस्पर विरोधी कुराहरू छन्। तपाई कसै आफ्नो डरले कसैको दबावमा बस्ने, आफ्नो लोभले कसैको प्रभावमा बस्ने हो भने तपाईको जिन्दगी सार्थक हुँदैन। तपाई हामीले जिन्दगीलाई सार्थक बनाउनु छ भने डर, लोभ, दबाव, प्रभाव यी चारवटा कुराहरू बिर्सिदिनुपर्छ, त्योबाट मुक्त हुनुपर्छ। यदि त्योबाट हामी मुक्त हुन सकेनौँ भने हाम्रो जिन्दगी पशु जस्तै हो। पशुले पनि त यी डिजायरहरू पुरा गर्छ। ऊ कसैको कति बेला ऊ लोभमा आउँछ, मिठो खानेकुराको लोभमा परेर कुटाइ खानु परेको हुन्छ, नत्र जसले जे दियो त्यो खानुपर्ने बाध्यता हुन्छ, दबावमा हुन्छ। त्यस्तै हाम्रो जिन्दगी पनि हो। हामी कसैको दबावमा बसेका छौँ भने हामीले उसले जे भन्यो त्यो गर्नु बाध्य हुन्छौँ। होइन, आफ्नै स्वार्थमा लोभमा फस्यौँ भने हामीले समाजको बेइज्जती पनि सहनुपर्ने हुन्छ, कसैको कुटाइ पनि खानुपर्ने होला, आदि इत्यादि। त्यही भएर हामी दुईटा कुराको परिचय, दुईटा कुराबाट मुक्त भयौँ भने हामी जिन्दगी सार्थक बनाउन सक्छौँ। राधे राधे, नमस्ते।